दुधौली नगरपालिकामा एकीकृत सम्पत्ति कर क्षमताभन्दा बढी भएको भन्ने आम जनताको गुनासो भएको हुँदा नगरपालिकाका चारवटा वडाका वडाध्यक्षहरूले पुनः सर्वदलीय सर्वपक्षीय विज्ञसहितको कार्यपालिकाको विशेष बैठक बसी तत्काल उचित निर्णय लिन आग्रह गरेका छन्। वडा नम्बर 1 का वडाध्यक्ष गोविन्द प्रसाद पहाडी, वडा नम्बर 7 का वडाध्यक्ष कुमार बस्नेत, वडा नम्बर 5 का वडाध्यक्ष चन्द्रकिशोर थारू, वडा नम्बर 13 का वडाध्यक्ष मिलन सुनुवारले सो आग्रह गरेका हुन्। वडाध्यक्ष गोविन्द प्रसाद पहाडी।
करको सन्दर्भमा जसरी एउटा निर्णय भयो नगरपालिकामा, त्यसमा चाहिँ सरसर्ती के भयो भने जनताहरूमा चाहिँ के भने व्यापक गुनासोहरू चाहिँ के भने पैदा भए। जसरी मालपोत तिर्दाखेरि जति उसमा चाहिँ के भने न्यूनतम शुल्क बुझाउनु पर्थ्यो, अहिले एकीकृत सम्पत्ति कर लाग्ने बित्तिकै त्यसको चाहिँ के भनेदेखि 2 गुणा 3 गुणा बेसी चाहिँ के भने सम्पत्ति कर चाहिँ के भने बुझाउनु पर्ने भएको हुनाले जनताका चाहिँ के भने व्यापक रूपमा नगरपालिकाभित्र व्यापक एउटा जनगुनासो आएको हुनाले यसको रेटलाई चाहिँ, यसको दायरा, रेटको दायरालाई चाहिँ एउटा सही, एउटा जनअनुकूल र जनताले धान्न सक्ने किसिमले चाहिँ हुनुपर्छ भन्ने कुरो व्यापक यो नगरपालिकाभित्रका आम जनताहरूको गुनासो आएको हुँदा दुधौली नगरपालिकाका हामी विशेष त वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 7 र वडा नम्बर 13 का हामी वडा अध्यक्षहरूले यो जनताबाट आएका गुनासोहरूलाई नगर कार्यपालिकाको विशेष बैठक बोलाएर यो सर्वदलीय सर्वपक्षीय र विज्ञसहितको उपस्थितिमा कार्यपालिकाको बैठकले यो करको निर्धारण गरेर व्यापक जनताको सहभागितामा र जनताले स्वीकार गर्न सक्ने किसिमको चाहिँ कर चाहिँ लागू गर्नुपर्छ भन्ने मान्यताका साथ जनताले नै उठाएको आवाजलाई कार्यपालिकामा विशेष बैठकबाट समाधानार्थ हामीले नगर प्रमुख समक्ष हामीले निवेदन गरेका छौँ। यदि परिमार्जन भएन भने अब विभिन्न कोणहरूबाट चाहिँ सङ्घर्षका कुराहरू पनि आइरहेका छन्। अब नेपाली काङ्ग्रेसले भर्खरै ज्ञापन पत्र पनि चाहिँ के भने बुझाएको छ। नेपाली काङ्ग्रेस नगर कार्य समिति दुधौलीले चाहिँ के भनेदेखि अब एउटा ज्ञापन पत्र बुझाएको छ। त्यो ज्ञापन पत्रमा चाहिँ के भने करको जुन दायरामा चाहिँ हेरफेर यदि भएन र जनताको जुन एउटा माग हो त्यो जनताको मागप्रति चाहिँ के भनेदेखि दुधौली नगरपालिका उदासीन यदि रह्यो भने त्यसमा चाहिँ के भने चरणबद्ध ढङ्गबाट चाहिँ के भने आन्दोलनको प्रक्रियाहरू अगाडि बढाउने भनेर नेपाली काङ्ग्रेस दुधौली नगर कार्य समितिले चाहिँ ज्ञापन पत्र पनि बुझाइसकेको हुनाले मलाई लाग्छ यदि त्यो खालको अनुकूलता यदि भएन भने र करको दायरामा चाहिँ सुधार भएन भने मलाई लाग्छ दुधौली नगरका सम्पूर्ण जनताहरू आन्दोलित हुने अवस्था छ।